यसपालि हामीले लगभग 200 कुकुरहरूको चाहिँ अपरेसन गर्ने हाम्रो टार्गेट छ। नमस्कार, म सावित्रा कुमारी दाहाल, पशुपन्छी तथा मत्स्य विकास शाखा। हाम्रो अहिले कुकुर बन्ध्याकरणको कार्यक्रम चलिरहेछ। यो चाहिँ आज 2081 साल मङ्सिर 5-6 गतेबाट सुरु भएको छ। यो कार्यक्रम चाहिँ हामीले सालै पछि गर्दै आइरहेका छौँ। बिर्तामोड नगरपालिका मात्रै यस्तो नगरपालिका होला सायद 2072 सालदेखि रेगुलर रूपमा कुकुर बन्ध्याकरणको कार्यक्रम गर्दै आउने पालिका हाम्रो बिर्तामोड नगरपालिका मात्रै हो जस्तो मलाई लाग्छ। किनभने हाम्रा यी छिमेकी नगरपालिकाहरूले एक साल गर्नुहुन्छ, 5 साल गर्नुहुन्न। अनि त्यो नगरिदिइसकेपछि हाम्रो पालिकाले मात्रै पहल गरेर चाहिँ यिनीहरू यो सडक सामुदायिक कुकुरहरू चाहिँ नियन्त्रण गर्न गाह्रो हुँदो रहेछ। अब हामीले विगतमा अहिलेसम्म आइपुग्दा 1800 लगभग 2000, अब यसपालिको गर्दा 2000 कुकुरहरूलाई अपरेसन गरिसकेका छौँ। अब यस्तै गरेर अब 2000वटा त गऱ्यौँ, अब यो त एउटा मात्रै छुट्यो भने त्यसले फेरि 9वटासम्म बच्चा दिन्छ। 9वटा बच्चा दिएपछि दुई वर्ष, वर्षमा दुईपटक ब्याएपछि 18वटा एउटाले हुन्छ भने त्यसै गर्दै कुकुरको सङ्ख्या चाहिँ नियन्त्रण गर्न गाह्रो भयो। हामीले भरिसक यो 2081 2030 सालसम्म चाहिँ राज्यकै पोलिसी नै छ यो रेबिज चाहिँ लाई नियन्त्रण गर्ने। 2030सम्म चाहिँ कुनै पनि मान्छे चाहिँ रेबिज अथवा कुकुरको टोकाइबाट चाहिँ मर्न नपरोस् भन्ने राज्यको पनि अवधारणा छ। यो अनुसार हामीले विश्व रेबिज डेलाई आधार मान्दै त्यसमा पनि हामीले बिर्तामोड नगरपालिकाको प्रत्येक नगरपालिकामा, नगरपालिका वडा टोल टोलमा गएर हामीले भ्याक्सिनेसनको कार्यक्रम गर्छौँ र हाम्रो यस शाखाबाट पनि सालैभरि हामीले निःशुल्क रेबिज विरुद्धको खोप चाहिँ हाम्रा कुकुर बिरालाहरूलाई लगाइरहेका छौँ। यति हुँदाहुँदै पनि फेरि हामीले बन्ध्याकरणको कार्यक्रम पनि गर्छौँ। यो कार्यक्रममा आएका कुकुरहरूलाई पनि सबै कुकुरहरूलाई अपरेसनको साथसाथै उनीहरूलाई चाहिने त्यो कस्तो अवस्थाको कस्तो स्टेजको कुकुर छ त्यही अनुसारको इलाज गरेर अपरेसन गरेर हामी छोडिदिन्छौँ। यसपालि हामीले लगभग 200 कुकुरहरूको चाहिँ अपरेसन गर्ने हाम्रो टार्गेट छ। यो चाहिँ हाम्रो काठमाडौँबाट हामीले सर्जन मगाएर गरेका छौँ। उहाँले चाहिँ उहाँको चाहिँ एकदमै एक्सपर्ट भएको कारणले अपरेसनको कार्य चाहिँ तीव्र गतिमा लानुभएको छ। त्यो भएको कारणले हामीले 2 दिनमै 200 कुकुर गर्ने भन्ने छ। अब हेरौँ, अब 3 दिन पनि लाग्न सक्छ। यसरी हामीले चाहिँ यो हाम्रो चाहिँ सडक सामुदायिक कुकुरहरूलाई मात्रै टोल टोलमा गएर उठाएर ल्याएर हामी चाहिँ अपरेसन गर्छौँ र अपरेसन पश्चात फेरि पुनः जहाँबाट उठाएको त्यहीँ लगेर राख्छौँ। र त्यो अवधिमा चाहिँ हामीले यहाँ कुकुरलाई माया गर्नुहुने हाम्रा धेरै साथीहरू हुनुहुन्छ, धेरै कुकुर प्रेमी भनौँ न फिडरहरू हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले राखेर कसरी गर्ने, हामीले अपरेसन गरेर छोडेका कुकुरहरूलाई यो घाउ रिकभर नहुन्जेलसम्म उनीहरूलाई चाहिँ हेरचाह गर्ने, खानेको व्यवस्था गर्ने, पानी खुवाउने, खाने दाना आराको चाहिँ व्यवस्था गर्ने भन्ने हाम्रो हिजोको मिटिङबाट पनि पारित भएको छ। सायद हामी पनि त्यहाँनिर हामीले अपरेसन गरेर छोडेका कुकुरहरू कस्ता भए, रिकभरको कन्डिसन कहाँ पुग्यो भनेर हामी फलोअपमा जानेछौँ। यसरी हाम्रो कार्यक्रम चाहिँ सञ्चालन हुनेछ।